ओम। आज 2082 साल वैशाख महिना 29 गते सोमबारको दिन पातञ्जल योगसूत्र अन्तर्गत समाधिपादको सूत्र नम्बर 36 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार छ: विशोका वा ज्योतिष्मती। यस सूत्रलाई महर्षि पतञ्जलिले छोटकरीमा प्रस्तुत गर्नुभएको छ। यसभन्दा पहिलेको सूत्र विषयवती वा प्रवृत्तिरुत्पन्ना मनसस्थिति निबन्धिनी भन्ने सूत्रबाट आगमको रूपमा यसमा पनि सरेर आउँछन् केही शब्दहरू। प्रवृत्तिरुत्पन्ना मनसस्थिति निबन्धिनी भन्ने शब्दहरू यहाँ पनि ल्याएर जोड्दा यसको अर्थ अझ स्पष्ट हुन्छ। जस्तै विशोका वा ज्योतिष्मती मात्रै नभनेर विशोका वा ज्योतिष्मती प्रवृत्तिरुत्पन्ना मनसस्थिति निबन्धनी यसरी भन्यो भने यसको अर्थ छर्लङ्ग हुन्छ। अब सन्दर्भ उही एउटै हो। यसभन्दा पहिलेको सूत्रमा मनका वृत्तिहरूलाई कसरी रोक्ने, मन योग साधनामा आउने बाधा, व्यवधानहरू, विक्षेपहरू, अन्तराय भावहरूलाई कसरी निराकरण गर्ने अथवा समाधिसम्म छिटो पुग्नको लागि कुन उपाय गर्ने, सम्प्रज्ञात समाधिमा पुग्नको लागि कुन उपाय गर्ने भन्ने प्रश्नको उत्तरमा महर्षि पतञ्जलिले उत्तर दिँदै हुनुहुन्छ। यसभन्दा पहिले विभिन्न उपायहरू उहाँले बताइसक्नु भएको छ। चारवटा उपाय बताइसक्नु भएको छ। यो पाँचौं नम्बरको उपाय हो। पहिलो नम्बरमा तत्प्रतिषेधार्थम एकतत्वाभ्यास भन्नुभयो। दोस्रोमा मैत्री करुणा मुदितोपेक्षाणाम सुख दुःख पुण्य पुण्य विषयाणाम भावना तच्चित्त प्रसादनम भन्नुभयो। तेस्रोमा प्रच्छर्दन विधारणाभ्याम वा प्राणैस्य भन्नुभयो। चौथोमा विषयवती वा प्रवृत्ति उत्पन्ना मनस स्थिति निबन्धिनी भन्नुभयो। र यो पाँचौं नम्बरको उपायमा विशोका वा ज्योतिष्मती भन्नुभएको छ। यसमा हामीले विशोका वा ज्योतिष्मती प्रवृत्ति उत्पन्ना मनस स्थिति निबन्धिनी भनेर यसरी चाहिँ पढ्यौँ भनेदेखि यसको अर्थ अझ स्पष्ट हुन्छ। अब यहाँ वा भन्ने शब्द पटक पटक दोहोरिएको छ। पहिलेको सूत्रमा जस्तै यसमा पनि वा आएको छ। यसले भनेको के भन्दाखेरि पहिलेका सूत्रहरूमा भनिएको उपाय अवलम्बन गर्दा पनि हुन्छ अथवा त्यो नगरेर यो गर्दा पनि हुन्छ भनेर विकल्प दिनुभएको हुनाले यहाँ वा अथवा भन्ने शब्द प्रयोगमा आएको छ। र त्यसपछि उहाँले भन्नुहुन्छ विशोका शोक नभएको, यस्तो व्यक्ति, यस्तो महापुरुष जो शोकमा छैन, जसलाई शोकले छुँदै छुँदैन, यस्तो विषय, यस्तो मनको अवस्था जुन अवस्थामा चाहिँ शोकले कुनै असर गर्न सक्दैन, त्यस किसिमको शोकरहित अवस्था, शोकरहित व्यक्ति, शोकरहित क्षण को चाहिँ स्मरण गर्ने, त्यसमा चाहिँ ध्यान केन्द्रित गर्ने। ज्योतिष्मती प्रकाशवान, ज्योतिमान प्रकाशवान जुन व्यक्ति छ, प्रकाशवान जुन विषय छ, जसले चाहिँ वातावरण उज्यालो बनाइदिन्छ, मन प्रसन्न गराइदिन्छ, त्यस किसिमको विषयवस्तु अथवा व्यक्तिको स्मरण गर्ने, ध्यान गर्ने र त्यसमा चाहिँ मनलाई केन्द्रित गर्ने हो भनेदेखि यो मनलाई निबन्धिनी अर्थात् बाँधेर स्थिर बनाएर राख्न सकिन्छ र ध्यान छिटो लाग्न सक्छ, मन एकाग्र हुन सक्छ भन्ने चाहिँ भनाइ महर्षि पतञ्जलिको रहेको छ। अब यहाँ विशेष रूपमा चाहिँ विशोका र ज्योतिष्मती भन्ने दुईटा शब्दहरू यहाँ प्रयोग भएका छन्। यी शब्दहरूको बारेमा अलि विशेष विस्तृत अर्थ गर्दाखेरि यस सूत्रको अर्थ पनि अझ राम्ररी प्रष्ट होला भन्ने मलाई लाग्छ। विशोका शोक रहित, विशोक शोक रहित, दुःख रहित, यो तीनवटा गुण हुन्छन्, सत्व, रज र तम। सत्व, रजस, तमस, तीनटा गुण। ती गुणहरू मध्ये अब तमसको त कुनै चान्सै हुँदैन। तमस गुणले योग साधनामा कुनै ठाउँ पाउँदैन। अलिकता रहने सम्भावना रजस गुणको हुन्छ। रजस गुण भनेको चाहिँ दुःखको, शोकको चाहिँ गुन्जाइस हुने गुण हो। सात्विक गुणमा चाहिँ दुःख र शोक भन्ने हुँदैन। अब रजोगुणको परिणाम जुन हुन्छ, इच्छा, आकांक्षा, योजना, उद्देश्य, प्रतिज्ञा, वचन, प्रतिबद्धता जस्ता कुराहरू हुन्छन्। म यसो गर्छु, उसो गर्छु, यसो गरिदेऊला, उसो गरिदेऊला, भोलि यस्तो हुन्छु, उस्तो हुन्छु भन्ने विभिन्न किसिमका योजनाहरू, इच्छा, आकांक्षाहरू, प्रतिज्ञाहरू, वचनबद्धताहरू रजस गुणमा हुन्छन्। जसले गर्दाखेरि के हुन्छ त, मानिसले सोचे जस्तो हुन सक्दैन सधैँ, नभएपछि अनि त्यहाँ दुःख सिर्जना हुन्छ हो। त्यो र त्यसकारण रजस गुण भनेको चाहिँ दुःख वा शोकको प्रतीक हो, प्रतिरूप हो। जहाँ रजस गुण हुन्छ त्यहाँ दुःख वा शोक हुन्छ, तर जहाँ सात्विक गुण हुन्छ त्यहाँ दुःख पनि हुँदैन, शोक पनि हुँदैन। मान्छे दुःख मुक्त भइसकेको हुन्छ, किनभने उसको कुनै योजना हुँदैन, म यस्तो गर्छु उस्तो गर्छु भन्ने पनि हुँदैन, म यस्तो गरिदिउँला उस्तो गरिदिउँला भनेर कसैलाई वचन दिएको पनि हुँदैन, प्रतिज्ञा गरेको पनि हुँदैन, यस्तो पाउन पाए उस्तो पाउन पाए भन्ने उसको इच्छा आकांक्षा पनि हुँदैन। त्यसकारण उसलाई दुःख पनि हुँदैन। त्यसकारण विशोका भनेको त्यो अवस्था, त्यो व्यक्ति जसमा चाहिँ रजस गुणभन्दा पनि सात्विक गुण बढी छ, सात्विक व्यवहार बढी छ, अथवा सबभन्दा धेरै सात्विक गुण भएको भनेर भन्नु पर्यो। त्यो व्यक्ति त्यस किसिमको सात्विक गुणसँग सम्बन्धित विषयवस्तुहरूलाई विशोका भनेर यहाँ भन्न खोजिएको हो। अब दोस्रो शब्द छ ज्योतिष्मती। ज्योतिष्मती भनेको पनि करिब करिब उही अर्थ लाग्छ। खास गरी सत्वगुण भनेको प्रकाशको प्रतीक हो, रजोगुण भनेको क्रियाको प्रतीक हो, तमोगुण भनेको चाहिँ जडताको प्रतीक हो। अब सत्वगुण भएको व्यक्तिमा के हुन्छ त? प्रकाश हुन्छ, ज्योति हुन्छ। त्यसकारण प्रकाशवान, ज्योतिवान व्यक्तिलाई नै ज्योतिष्मती भनेको। सात्विक गुण बढी भएको, सबैभन्दा धेरै सात्विक गुण भएको व्यक्तिलाई नै ज्योतिष्मती भनेको। ज्योतिष्मती अनुहार, ज्योतिष्मती चेहरा, ज्योतिष्मती व्यक्तित्व, ज्योतिष्मती विषय, ज्योतिष्मती घटना, ज्योतिष्मती परिस्थिति, जे भए पनि ज्योतिष्मतीलाई नै हामीले के गर्नु पर्यो? मनमा राख्नु पर्यो र त्यसमा ध्यान केन्द्रित गर्नु पर्यो भन्न खोजिएको। ज्योतियुक्त, सात्विक भावयुक्त, प्रकाशयुक्त, जसमा सात्विक भाव वा प्रकाश धेरै छ वा जसमा सबभन्दा धेरै सात्विक भाव वा प्रवृत्ति छ त्यसलाई ज्योतिष्मती प्रवृत्ति भनेर भनिन्छ। अब यस्तो ज्योतिष्मती प्रवृत्ति उत्पन्ना मनसी स्थिति निबन्धनी भन्नाले जुन अवस्थामा ज्योतिष्मती व्यक्तिको अथवा ज्योतिष्मती विषयको स्मरणले जुन प्रवृत्ति उत्पन्न गरेको हुन्छ, संवेदन उत्पन्न गरेको हुन्छ, त्यसले के गर्दछ त भन्दा मनको स्थितिलाई बाँधेर एकत्रित गर्ने, ध्यान केन्द्रित गराउने काम गर्दछ भनेर बुझ्नु पर्यो। छान्दोग्योपनिषदमा के भनिएको छ भनेदेखि तरति शोकम आत्मवित इति आत्मज्ञानी भनेको छ। जसले शोक तरिसकेको छ, जसलाई शोकले छुन सक्दैन र आत्मालाई आफूलाई जानेको छ, स्वस्वरूपलाई बुझेको छ, त्यस्तोलाई आत्मज्ञानी भनिन्छ। त्यस्ता आत्मज्ञानीलाई नै ज्योतिष्मती भन्न खोजिएको हो। आत्मज्ञानी व्यक्तिहरू, ज्योतिष्मती व्यक्तिहरूको स्मरणमा, उनीहरूको भक्तिमा, उनीहरूको सम्झनामा, उनीहरूको श्रद्धामा लाग्नु पर्यो। अब यहाँ चाहिँ सिद्ध महापुरुषहरूले भनेका आधारमा यस्ता व्यक्तिहरू जो ज्योतिष्मान अथवा विश्वका व्यक्तित्वहरूको स्मरणमा आफ्नो ध्यान केन्द्रित गर्छन्, यी भनेका भक्ति प्रधान व्यक्तिहरू हुन्। यो भक्ति प्रधान व्यक्तिहरूको लागि महर्षि पतञ्जलिले यो सूत्र दिनुभएको छ, यो उपाय दिनुभएको छ। यस उपायबाट पनि ध्यानलाई केन्द्रित गर्न सकिन्छ। भक्ति प्रधानमा के हुन्छ? समर्पण भाव हुन्छ, श्रद्धाको भाव हुन्छ, दास्य भाव हुन्छ। म हजुरको सेवक हुँ, हजुर मेरो स्वामी हो, हजुर मेरो मालिक हो, हजुर नै हो सबै थोक गर्ने, म त केही पनि होइन भन्ने किसिमको भाव राखेर समर्पित भएर तिनैको सम्झनामा बसिरहने, लागिरहने जुन साधक हुन्छ त्यो पनि समाधिमा पुग्न सक्दछ भन्ने महर्षि पतञ्जलिको भनाइ छ। अब यसभन्दा पहिलेको सूत्र 35 नम्बर सूत्रमा विषयवती वा प्रवृत्ति उत्पन्ना मनसस्थिति निबन्धिनीमा साधकहरूले ज्ञानेन्द्रियहरूमा संयम हुनु पर्थ्यो। जस्तै शब्द, स्पर्श, रूप, रस, गन्ध यी पञ्च तन्मात्राको माध्यमबाट जुन विषयको उपभोग ज्ञानेन्द्रियहरूले गर्थे, त्यसमा चाहिँ ज्ञानेन्द्रियहरूमा संयम भयो भने मात्रै उनीहरूले त्यसमा ध्यान केन्द्रित गर्न सक्थे। भने यस सूत्रमा यो ज्योतिष्मती प्रवृत्ति उत्पन्ना मनसी स्थिति निबन्धनी भन्ने कुरो यसरी बुझ्नको लागि हामीले के गर्नुपर्छ भन्दा हृदय चक्र र आज्ञा चक्रमा ध्यान केन्द्रित गर्नुपर्दछ। यो 36 नम्बर सूत्रले के भन्छ भने हृदय चक्र अथवा आज्ञा चक्रमा ध्यान केन्द्रित गर्नुहोस् र त्यहाँ चाहिँ विभिन्न किसिमका मणिप्रभा अथवा कमलको फूल, त्यसबाट चाहिँ विभिन्न चम्किला वस्तुहरू, अब महत्त्वपूर्ण प्रकाशवान बिन्दुहरूको दर्शन हुन्छ। त्यो दर्शनमा ध्यान केन्द्रित गर्नु अनि बल्ल के हुन्छ, मन एकत्रित हुन सक्छ, एकाग्र हुन सक्छ, ध्यान लाग्न सक्छ भनेर चाहिँ यस सूत्रमा भनिएको छ। अब यस बाहेकका अरू विकल्पहरूको पनि व्याख्या चाहिँ महर्षिले गर्नुभएको छ। आगामी सूत्रहरूमा तिनलाई पनि व्याख्या गरिनेछ। आजलाई यति, धन्यवाद। ओम।